एक सिट मात्रै किन नहोस्, सांसद भवनमा आफ्नो कुरा त राख्न पाए नि, होइन?
भने सबैको दायित्व अथवा सबैको चाहिँ एउटै हुन्छ होला नि त।
त्यहाँ त सबैको दायित्व हुन्छ। तपाईँको चाहे 7 सिटे होस्, चाहे 182 होस्, चाहे जति सिटे नै होस् कि यथार्थ कुरालाई त उहाँ त राख्न पाए नि त। संसद भवनमा यथार्थ कुरा राख्न पाउँछ, होइन?
सांसदहरू जति 7 सिटे भए पनि
अब कि त आउनु पर्यो नि त, उहाँ आउनुहुन्न भने उहाँको आएन भनेर त्यहाँ चाहिँ टुकी बालेर पनि खोज्नुपर्ने अवस्था आउन सक्छ, विरोध हो त्यहाँ त, होइन?
तर सर होइन, संविधानमा त होइन तपाईँ 7 सिटे भए पनि 5 सिटे भए पनि सबैको अधिकार त बराबर हो नि।
हजुर, आउनुपर्छ, बराबरी हो।
सांसद भनेपछि सांसद हुने बित्तिकै सबैको सांसदको चाहिँ पाउने अधिकार एउटै हो। किन यसो गरिरहेको छन्? र पछिल्लो समयमा डिपी आर्यालले तपाईँले देखिसक्नु भएको छ, सभामुख होइन, सभामुख डिपी आर्यालले के गर्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ हर्क साम्पाङले सदनमा बोल्दाखेरि अर्कै किसिमको चाहिँ व्यवहार गरेको देखिन्छ।
हजुर,
रजतपट अङ्कलले तपाईँले देखाइसक्नु भएको छ, उहाँले चाहिँ एउटा क्लिप्स पनि खडा गर्नुभएको छ। राजसभाभित्रका कुनै पनि सांसदले गरेका बोल्ने बेलामा चाहिँ फेरि उहाँले व्यवहार अलग्गै गरेको छ। के सभामुख भएपछि अलग अलग व्यवहार गर्न पाइन्छ, अलग अलग अधिकार प्रयोग गर्न पाइन्छ?
हो, त्यहीँनिर विभेद भयो कि अलग अलग व्यवहार गर्न मिल्दैन। डिपी अर्याल पनि त त्यही जनताकै मतले आएको हो, हर्क साम्पाङ पनि त्यही जनताकै मतले आएको हो, होइन?
स्वतन्त्र हुनुपर्छ।
बालेन भनौँ, बालेन नि जनताकै मतले आएको हो। त्यो त बराबरी सम्मान व्यवहार हुनु पर्यो नि सबैलाई। तपाईँको त्यहाँ एक सिट भनेर मात्र पनि हेला गर्नु भएन, उहाँहरूको 7 सिट भनेर पनि हेला गर्नु भएन कि तपाईँको एक सिट भए पनि जनताले चाहिँ जिताएर पठाएको हो नि त, होइन? त्यहाँ चाहिँ बहुमतको साथ जिताएर पठाइसकेपछि सबैको कुरा सुन्नुपर्छ। यदि त्यो सुन्न सक्दैन भने, होइन, त्यहाँ व्यवहार मैले धेरै अलग अलग देखिरहेको छु कि उहाँहरूले चाहिँ पेलेरै लानुपर्छ भन्ने हिसाबले लानुभयो होला, तर त्यो त गलत छ नि सरासरी, त्यसरी लानु मिल्दैन। सांसद भनेको सांसद हो, होइन? मर्यादामा रहेरै बोलेको हुन् उहाँले, जुन यथार्थ कुरा बोल्नुभएको हो त्यो भएको हुनाले त्यो विभेद चाहिँ गर्न पाउँदैन भन्ने हो। जुन डिबी अर्यालले विभेदहरू गरिरहेको देख्छौँ हामीले, होइन? अब एक लौडी तरिकाले चाहिँ पेलेर कहिले बोल्नै नदिने तरिकाले लगेको देख्छौँ, त्यहाँ चाहिँ हङ्गामा मचाउनु पर्ने खालको देखिरहेछौँ। त्यो भएको हुनाले त्यो चाहिँ अलिकति गलत लाग्छ मलाई, होइन? त्यस्तो गलत कामहरू दोहोऱ्याउनु हुन्न भन्ने अब मलाई लाग्छ।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका प्रदेश सदस्य कान्छाराम तामाङ। लामा कान्छासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर,
हजुर नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
यो पछिल्लो विषय विभिन्न किसिमको चाहिँ अहिले तातिरहेको छन् होइन, विशेष त अब बाँदरको विषयमा पनि तातिरहेको अवस्था देख्न सक्नुहुन्छ र सिमानाको विषयमा पनि तातिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयमा माननीय हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह चाहिँ सदनमा उपस्थित हुनुपर्छ भन्दै गर्दाखेरि बालेन शाहले डेढ पुच्छार लागेको छैन अथवा चाहिँ उहाँले मानेको अवस्था देखिन्न। के अब नेपालको प्रधानमन्त्री भएपछि आम सर्वसाधारण नागरिकले बोलाएपछि प्रधानमन्त्री आउनु पर्छै पर्दैन, त्यो दायित्व छ कि छैन?
उहाँको किन दायित्व नहुनु? दायित्व नभएको भएदेखि हर्क साम्पाङले त त्यो भन्दै भनेन नि। उहाँको दायित्वभित्र परेकै कारणले गर्दाखेरि त हर्क साम्पाङले जुन संसदमा आउनुपर्छ भनेर चाहिँ, होइन, प्रधानमन्त्रीलाई खोज्ने सम्मको चाहिँ उहाँले संसद भवनमा धेरै कुराहरू उठाएको हो नि त। आउनै नपर्ने भएदेखि उहाँले बोल्नै नपर्ने र संसद भवन आउनै नपर्ने भए किन प्रधानमन्त्री बनिरहनु पर्यो त? उहाँ त एउटा सांसद पनि हो र अहिले देशको प्रधानमन्त्री पनि हो नि त। उहाँले त त्यहाँ के के कुरा उठिरहेछ त संसद भवनमा, त्यसको त स्पष्टीकरण दिनु पर्यो नि त, होइन? त्यसको लागि पनि उहाँ त उपस्थित हुनै पर्यो नि। उपस्थिति नहुनु भनेको त उहाँको कमजोरी हो।
पछिल्लो समयमा 5 सिटे प्रधानमन्त्री के अरे सांसद माननीय हर्क साम्पाङको चाहिँ 5 सिटे मात्र हो, 5 सिटेले भनेको केले मान्नुपर्ने भनेर तर्क गरिरहेको छन् रासो पार्टीका कार्यकर्ताहरू। के 5 सिटे भएका व्यक्तिले अथवा माननीयज्यूले बोलाउँदाखेरि आउनु नपर्ने हो, संविधानले त्यो भन्छन्?
5 सिटे होइन, 5 सिटे होइन, 7 सिटे हो। 7 सिटे भन्दैमा तपाईँको एक सिट मात्रै किन नहोस्, सांसद भवनमा आफ्नो कुरा त राख्न पाए नि, होइन?
भने सबैको दायित्व अथवा सबैको चाहिँ एउटै हुन्छ होला नि त।
त्यहाँ त सबैको दायित्व हुन्छ। तपाईँको चाहे 7 सिटे होस्, चाहे 182 होस्, चाहे जति सिटे नै होस् कि यथार्थ कुरालाई त उहाँ त राख्न पाए नि त, संसद भवनमा यथार्थ कुरा राख्न पाउँछ होइन।
सांसदहरू जति 7 सिटे भए पनि
अब कि त आउनु पर्यो नि त, उहाँ आउनुहुन्न भने उहाँको आएन भनेर त्यहाँ चाहिँ टुकी बालेर पनि खोज्नुपर्ने अवस्था आउन सक्छ, विरोध हो त्यहाँ त होइन।
तर सर होइन, संविधानमा त होइन तपाईँ 7 सिटे भए पनि 5 सिटे भए पनि सबैको अधिकार त बराबर हो नि।
हजुर, आउनुपर्छ, बराबरी हो।
सांसद भनेपछि सांसद हुने बित्तिकै सबैको सांसदको चाहिँ पाउने अधिकार एउटै हो। किन यसो गरिरहेको छन्? र पछिल्लो समयमा डिपी आर्यालले तपाईँले देखिसक्नु भएको छ, सभामुख होइन, सभामुख डिपी आर्यालले के गर्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ हर्क साम्पाङले सदनमा बोल्दाखेरि अर्कै किसिमको चाहिँ व्यवहार गरेको देखिन्छ।
हजुर,
रजतपट अङ्कलले तपाईँले देखाइसक्नु भएको छ, उहाँले चाहिँ एउटा क्लिप्स पनि खडा गर्नुभएको छ। राजसभाभित्रका कुनै पनि सांसदले गरेका बोल्ने बेलामा चाहिँ फेरि उहाँले व्यवहार अलग्गै गरेको छ। के सभामुख भएपछि अलग अलग व्यवहार गर्न पाइन्छ? अलग अलग अधिकार प्रयोग गर्न पाइन्छ?
हो, त्यहीँनिर विभेद भयो कि अलग अलग व्यवहार गर्न मिल्दैन। डिपी अर्याल पनि त त्यही जनताकै मतले आएको हो, हर्क साम्पाङ पनि त्यही जनताकै मतले आएको हो होइन, बालेन भनौँ बालेन नि जनताकै मतले आएको हो।
स्वतन्त्र हुनुपर्छ।
त्यो त बराबरी सम्मान व्यवहार हुनु पर्यो नि सबैलाई। तपाईँको त्यहाँ एक सिट भनेर मात्र पनि हेला गर्नु भएन, उहाँहरूको 7 सिट भनेर पनि हेला गर्नु भएन कि तपाईँको एक सिट भए पनि जनताले चाहिँ जिताएर पठाएको हो नि त होइन। त्यहाँ चाहिँ बहुमतको साथ जिताएर पठाइसकेपछि सबैको कुरा सुन्नुपर्छ। यदि त्यो सुन्न सक्दैन भने होइन, त्यहाँ व्यवहार मैले धेरै अलग अलग देखिरहेको छु कि उहाँहरूले चाहिँ पेलेरै लानुपर्छ भन्ने हिसाबले लानुभयो होला, तर त्यो त गलत छ नि सरासरी, त्यसरी लानु मिल्दैन। सांसद भनेको सांसद हो होइन, मर्यादामा रहेरै बोलेको हुन् उहाँले, जुन यथार्थ कुरा बोल्नुभएको हो त्यो भएको हुनाले त्यो विभेद चाहिँ गर्न पाउँदैन भन्ने हो। जुन डिबी अर्यालले विभेदहरू गरिरहेको देख्छौँ हामीले होइन। अब एक लौडी तरिकाले चाहिँ पेलेर कहिले बोल्नै नदिने तरिकाले लगेको देख्छौँ, त्यहाँ चाहिँ हङ्गामा मचाउनु पर्ने खालको देखिरहेछौँ। त्यो भएको हुनाले त्यो चाहिँ अलिकति गलत लाग्छ मलाई होइन, त्यस्तो गलत कामहरू दोहोऱ्याउनु हुन्न भन्ने अब मलाई लाग्छ।
र पछिल्लो समयमा तपाईँले श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई तपाईँले चाहिँ एकदमै समर्थक गर्दै हुनुहुन्छ, आँखा चिम्लेर समर्थन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँले फेरि समर्थकको रूपमा गर्नुभएको छ। तपाईँ फेरि उज्यालो नेपाल पार्टीको प्रदेश सदस्य पनि हुनुहुन्छ। के पछिल्लो समयमा प्रश्न उठेको छ, तपाईँले उज्यालो नेपाल पार्टी छोडेर चाहिँ यता श्रम संस्कृति पार्टीमा त जान लागेको होइन भन्ने प्रश्न उठेको छ।
होइन। त्यो कुरा उठाउँदैमा श्रम संस्कृति पार्टीमा जान लागेको भन्ने कुरा हुँदैन।
के हो खास कुरा?
यथार्थ कुरा, सत्य कुरा के हो त? सत्यको पक्षमा बोल्न नपाउने हो र? भोलिको दिनमा होइन कुलमान घिसिङले नै सत्य बोल्नु भएन भने त्यसको विपक्षमा उभिन सक्ने मान्छे हो म।
तपाईँ पार्टीभित्रमै कुलमान घिसिङको चाहिँ
त्यो भएको हुनाले पार्टीको विरुद्ध पनि जुन यथार्थ नराम्रो त्यहाँ चाहिँ बोल्नै नहुने शब्दहरू बोल्यो भने त्यसको विरुद्धमा जानु परेन, गलत निर्णयहरू गर्यो भने त्यसको विरुद्धमा जानु परेन, पऱ्यो नि त होइन।
जान सक्छ होइन, व्यवहारहरू राम्रो भएन,
अहिले के हो भने म होइन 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 म बचाउँदिनँ, किनकि आफ्नो पार्टी भयो भने सत्य काम गर्नेलाई म बचाउने हो होइन, सत्य यथार्थ राम्रो काम गर्नु पर्यो नि त।
आफ्नो पार्टी भनेर तपाईँले बचाउनमा जानुहुन्न,
त्यसको लागि खराबको लागि त एकदम खराब, खराबको लागि म छोड्दिनँ कुनै पनि पार्टीलाई, म खराबको लागि खराब नै त्यसको आवाज उठाउँछु होइन।
तपाईँ असल खराबमा छुटाउनुहुन्छ होइन, आफ्नो पार्टी भए पनि छोड्नुहुन्न।
आवाज उठाउन कसैले बन्देज गर्न सक्दैन, लोकतन्त्र हो यो। लोकतन्त्र भएको कारणले गर्दाखेरि म जसले राम्रो काम गरेको छ त्यसको पक्षमा बोल्दाखेरि त्यसैको पार्टीमै हुनुपर्छ भन्ने होइन कि तपाईँको होइन।
सर पछिल्लो समयमा तपाईँको चाहिँ उज्यालो नेपाल पार्टीका कतिपय सदस्यहरूले पनि के भन्न खोजेको छ नि, ल लामा कान्छाले अब उज्यालो नेपाल पार्टी परित्याग गर्दै हुनुहुन्छ, परित्याग गरेर अब श्रम संस्कृति पार्टीतिर लाग्दै रहेछ। त्यसो भएको कारणले गर्दा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई काँधमा लिएर काँधमा राखेर बोक्दै हुनुहुन्छ उहाँले भनेर भन्नुभएको छ। तपाईँ कुन पक्षमा हुनुहुन्छ?
होइन,
सत्यवादीमा हुनुहुन्छ कि अथवा उज्यालो नेपाल पार्टी छोडेर चाहिँ तपाईँ जाँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा? के हो खास कुरा?
उज्यालो नेपाल पार्टी छोडेर जाने भन्ने होइन, सत्यको पक्षमा बोल्दै गर्दाखेरि उहाँलाई चाहिँ समर्थन गरेको मात्रै हो मैले होइन। उहाँले चाहिँ गलत बोल्नुभयो भने त्यसको विपक्षमा उभिनेछु म, त्यो भएको हुनाले सत्यको पक्षमा बोल्दैमा म उज्यालो पार्टी छोडेर चाहिँ श्रम संस्कृतिमा जान लागेको भन्ने चाहिँ यो अरूले भन्छन्, म त्यस्तो होइन, म जाने पक्षमा पनि छैन अहिले, तर सत्यको पक्षमा बोल्ने मान्छे चाहिँ हो।
भनेपछि तपाईँ चाहिँ दुधलाई दुध पानीको पानी भन्न चाहिँ तपाईँ डराउनुहुन्न होइन?
म डराउँदिनँ, किनकि मेरो बाउले गल्ती गर्छ भने बाउलाई पनि कारवाही गर्छु भन्ने मान्छे हो म।
सत्य र
त्यो भएको हुनाले म सत्यको पक्षमा उभिने मान्छे हो।
पछिल्लो समयमा श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङमाथि विभिन्न किसिमका ट्रोलहरू बनाएको देखिन्छ, बनाएको छ, तपाईँले देखिसक्नु भएको छ।
हो।
हर्क साम्पाङ तपाईँको नजरमा राम्रो हुनुहुन्छ भन्ने कुरा पनि गरेको छन् र पछिल्लो नेपाली जनताले पनि हर्क साम्पाङले कुनै पनि एक सुक्का पनि भ्रष्टाचार गरेको छैन भनेर भनिरहेको छन्। त्यसो हो भने हर्क साम्पाङ यति चाहिँ एक सुक्का पनि भ्रष्टाचार नगरेको नेता, राम्रो काम गर्दै हुनुहुन्छ, अनि यो देशमा चाहिँ किन ट्रोल बनाइयो?
त्यही त, अब राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्न पाउँदैन त? पाउँछ नि, जति नै पाउँछ।
तर बनायो चाहिँ किन ट्रोल?
त्यही त उहाँले, त्यही त टोन त बनाउने त्यो विरोधीको कामै हो नि। विरोधीको काम के हो त? खास त भन्ने हो भने त हामी पनि विपक्षको दल त हो, तर हामी चाहिँ त्यो भन्न सक्दैनौँ। राम्रो काम गर्छन् भने जुनसुकै पार्टी जुनसुकै दलको होस्, विपक्षको दल अथवा जुनसुकै पार्टीको भए तापनि राम्रो काम गर्नेलाई पूर्ण समर्थन पनि गर्छु म, र उहाँहरूको पक्षमा पनि बोलिदिन्छु, वकालतै गरिदिन्छु कि त्यो खालको
पछिल्लो समयमा जसरी चाहिँ हर्क साम्पाङको पछाडि चाहिँ लाग्नु भएको छ, विरोधीहरू लाग्नु भएको छ भन्ने कुरा गर्नुभयो तपाईँले, तपाईँको शब्द अनुसार ती विरोधीहरूकै कारणले गर्दा यस्तै विरोधीहरू कुनै पनि काम गर्नै नदिने यस्तै विरोधीहरू भएको कारणले गर्दा यो देश विकास नहुनुको मुख्य कारण मूलभूत तत्त्व नै त्यही हो।
हो। हो, हर्क साम्पाङको विरोधीहरू त तपाईँले फेसबुक स्ट्याटसदेखि लिएर हरेक चिजमा हेर्नुहोस् न, कमेन्टहरू हेर्नुहोस् होइन, युट्युबकै कमेन्टहरू हेर्नुहोस्, युट्युबमा हालेको भिडियोहरू पनि हेर्नुहोस्, यति विरोधी छन् कि विरोधी त के हो भनेदेखि सत्यलाई चिन्न नसकेर विरोध गरेको हो नि त। त्यो भएको हुनाले सत्यलाई चिन्न पर्यो। सत्य के हो त, यथार्थ के हो, उहाँले बोल्दै गरेको कुरा के हो त, पहिला राम्रोसँग हेर्नुहोस् क्या, अध्ययन गर्नुहोस् होइन, भिडियो राम्रोसँग हेर्नुहोस् र उहाँको व्यवहारिक रूपमा के छ हेर्नुहोस्, त्यसपछि मात्रै उहाँको विरोध गर्नुहोस् होइन, होइन भने फगटमा विरोध नगर्नुहोस्, त्यो हो नि त।
पछिल्लो समयमा दार्चुलाको पुल निर्माण गर्ने क्रममा धेरैभन्दा धेरै भ्रष्टाचार गर्यो, क्युआर ग्याङ भनेर नामाकरण गरेको छ र कतिपय मान्छेले त झापामा चाहिँ त्यो बनाएको त्यो बाँसको चाहिँ जुन होइन पुललाई चाहिँ देखाएर यो दार्चुलामा निर्माण हुँदै गरेको यो पुल भनेको यस्तै हो, बाँसको नै यही हो, दार्चुलामा पुल निर्माण गर्दै गरेको यो पुल भनेर चाहिँ झापामा बाँसको त्यो पुल बनाएको थियो, त्यो देखाइरहेको छन्।
अब क्युआर ग्याङ भन्दै गर्दाखेरि र दार्चुलामा बनाउँदै गरेको पुलको लागि विरोध गर्दाखेरि यो राज्यले नै गर्न नसकेको भनौँ न। अब त्यस्तो दुर्गम ठाउँमा प्रत्येक वर्ष चाहिँ होइन त्यहाँको चाहिँ बर्खा लाग्यो कि मान्छे बगाउने अवस्था थियो, विद्यार्थीहरू बगाउने अवस्था थियो भने त्यहाँ पुल बनाउनु चाहिँ गल्ती हो। राज्यको आँखै नपुगेको ठाउँमा चाहिँ उहाँ गएर उहाँले चाहिँ पुल बनाउँदै हुनुहुन्छ नि त, त्यसलाई त उहाँहरूले त बरु प्रशंसा गर्नुपर्ने हो नि त, प्रशंसनीय काम हो नि त त्यो त। तर त्यो देख्दैन के, तपाईँको जसरी हुन्छ विरोध गर्ने होइन, त्यसरी विरोध गर्ने होइन नि। राम्रो काम गर्नेलाई त आँखा चिम्लेर भए पनि विरोध गर्ने होइन कि, त्यसलाई समर्थन गर्ने हो। त्यो त विरोधीहरूको काम हो कि, त्यसरी गर्नुहुन्न होइन। त्यो त उहाँहरूलाई पापै लाग्छ साँच्चीकै भन्ने हो भने। त्यहाँको जनताको लागि त्यो त अब धेरै राम्रो काम हो नि त होइन।
पछिल्लो समयमा के आएको छ भने यो नेपालमा के भएको छ जस्तो कि सर हर्क साम्पाङले चाहिँ त्यहाँ मरिमरि काम गरिरहेको अवस्था देखिन्छ होइन, हरेक ठाउँमा पनि काम गर्नुभएको छ, तपाईँले पनि देखिसक्नु भएको छ होइन। उहाँले विगत लामो समय 4 वर्ष यतादेखि पनि उतादेखि पनि अब उहाँले श्रमदान गर्दै गर्नुभएका विभिन्न कामहरू गर्दै गर्नुभएको तपाईँले थाहा छ होइन, फोहोरहरू टिप्ने काम गरेको छन्। तर काठमाडौँ महानगरपालिकाको पूर्व चाहिँ मेयर होइन बालेन शाह अहिलेका प्रधानमन्त्रीले त केही पनि गर्न नपर्दो रहेछ।
हो,
उहाँले त कालो चस्मा ठ्याक्क लाउने, टक्क कालो सिसामा सर्ट आउने, एउटा फेसबुकमा ट्याक्क एउटा फेसबुकमा स्ट्याटस लेख्ने, एउटा फेसबुकमा चाहिँ तपाईँको चाहिँ होइन अस्ति मात्र एउटा चाहिँ चिज भन्ने खाने बित्तिकै त्यहाँ चाहिँ बजारै सर्टेज भयो भन्ने किसिमको समाचार आउने होइन। अहिले फेरि तपाईँको चाहिँ उहाँले एउटा फोटो चाहिँ कहाँको सहरमा हो कि कहाँको फोटो राख्नु भएको छ, त्यो पनि तपाईँको कहाँको चाहिँ त्यसमा चाहिँ त्यो भिडियो राख्ने बित्तिकै पर्यटनमा चाहिँ वात्तै बढ्यो भन्ने चिजमा आएको छ। यो एउटा फन्ड मचिएको हो कि साँच्चीकै बालेन शाहले राख्ने बित्तिकै बजारै तातिने अथवा पर्यटनहरू पनि धेरै सङ्ख्यामा बढ्ने के हो सर यो?
यो बालेन शाहको कुरा गरौँ होइन। बालेन शाहले राम्रो काम एउटा चाहिँ के गर्यो भने जुन गरिबको चमेली बोल्दिन कोही छैन भन्ने एउटा गीत गाउने चाहिँ राम्रो गर्यो क्या होइन। त्यो गीत त ठ्याक्कै उल्टो देखिन्छ नि त अहिले। उहाँले गाउने चाहिँ त्यो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबले चाहिँ फटाफट उठाउने, त्योभन्दा राम्रो के हुनसक्छ त होइन? त्यो राम्रो भने नराम्रो भन्ने त होइन।
गरिब उठाउनु चाहिँ, गरिबलाई उठाउनु चाहिँ राम्रो कुरा हो र त्यो?
गरिब किन उठाएन त? तपाईँको त्यत्रो अब सुकुम्बासी बस्तीहरूदेखि सबै उठायो होइन। उहाँ चाहिँ अब जति नै छ अब मठ मन्दिरहरू होइन, जस्तै अब यो गुम्बाहरू चाहिँ डोजर लाउने कामदेखि लिएर हरेक गरेको छ।
तपाईँको नजरमा चाहिँ गरिब उठाउनु चाहिँ राम्रो हो त, जायज माग हो र?
अनि उहाँले भन्यो भने उहाँले डम्पिङ साइडमा फोहोरसम्म फाल्न नसक्ने स्थितिमा पुगेको थियो। कुलमान घिसिङ चाहिँ मन्त्री हुने बेलामा चाहिँ त्यहाँ चाहिँ डम्पिङ साइडमा पुगेर होइन, त्यहाँको मत्थर गरेर अनि त्यहाँको सबै कुराहरू मिलाएर चाहिँ उहाँले फोहोर फाल्ने व्यवस्थापन गरेको हो नि त। कुलमान घिसिङले मिलाएको हो नि त। त्यहाँ त ठुलो विवाद थियो नि त बालेन शाह हुँदाखेरि, उहाँले विवाद त्यो मिलाउन सक्नुभयो त भएन नि त्यतिखेर होइन।
तर नेपाली जनतालाई किन चाहिँ बालेन शाहलाई मन पराउँछ त? बालेन शाहले केही पनि गर्नु नपाउने नपर्ने, जस्तो कि फेसबुकमा वालमा गएर, प्रोफाइलमा गएर, पोस्टमा गएर तपाईँले उहाँले दबिने बित्तिकै, थोरै लेखिदिने बित्तिकै भाइरल हुने, विश्वव्यापी अथवा देशव्यापी भनौँ न, त्यस्तो भाइरल हुने काम चाहिँ किन गरियो? कसैले भन्छन् यो अल्गोरिदम चोर्यो भन्छन्।
त्यही त अब यो चाहिँ के हो भने उहाँको भनौँ न, उहाँको चाहिँ के हो भने नि, उहाँको चाहिँ वास्तविक उहाँले के गर्दै हुनुहुन्छ होइन, वास्तविक कुराहरूलाई चाहिँ ननिहाल्ने। र ती जनताहरू चाहिँ म के भन्छु भने उहाँको पुरै अन्धभक्त हुनको कारण चाहिँ एउटा मात्रै के हो भने त्यो गीतलाई मात्रै पछि लाग्यो कि होइन, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने त्यो गीतको मात्रै पछि लागेको हो कि व्यवहारिक रूपमा पनि हेर्नुपर्छ भन्ने कुरो हो नि त। व्यवहारिक रूपमा उहाँले के गरिरहनु भएको छ त होइन? काठमाडौँ महानगरमा बेरोजगार त्यस्तै छ होइन, अब गरिबलाई उठाउने, अहिले तपाईँको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने ठेलागाडादेखि सबैमा रुवाएको छ, भिडियोहरू त हेर्न पाउँछौँ नि हामीले होइन। त्यो खालको खोइ के भनौँ अब, कुन कुन तरिकाले उहाँलाई समर्थन गर्दै हुनुहुन्छ, उहाँहरू कसरी एकोहोरो हुनुभयो होइन, टुनामुना लगाइदिएको हो क्या, खोइ म त केही बुझ्न सकेको छैन त्यो विषय।
हस्, नमस्कार, यहाँले टाइम दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।